सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कर्णाली प्रदेशको बारेमा चाहिँ छलफल गर्नेछौँ। यो चाहिँ मैले आजको कुराहरू चाहिँ हजुरहरूलाई पढ्नको लागि सहज होस् भनेर बनाएको छु। यो चाहिँ तपाईँले तल डिस्क्रिप्सन बक्समा गएर यसको लिङ्कमा क्लिक गर्नुहोला। यदि यो चाहिँ यो च्यानल चाहिँ भेरिफाई नभएको कारणले लिङ्क क्लिक नहुन पनि सक्छ। यसलाई चाहिँ सिधै त्यो युआरएललाई कपी गरेर ब्राउजरमा पेस्ट गर्नुभयो भने यो लिङ्क चाहिँ सिधै खुलेर तपाईँले सही तरिकाले पढ्न सक्नुहुनेछ। अब आज मैले यो पुरै बनाउनलाई चाहिँ मेहनत लागेको छ। अब मेहनत लागे अनुसारको अब फल पनि पाइएला है। सर्वप्रथम हामी चाहिँ आज चर्चा गर्ने विषयहरू भनेको भूगोल, संस्कृति, अर्थतन्त्र, पर्यटन, इतिहास, जनसङ्ख्या, पूर्वाधार, शिक्षा, स्वास्थ्य, जैविक विविधता, प्रशासन व्यवस्था, पर्वहरू, स्थानीय खाना अनि कर्णाली प्रदेशमा रहेका चुनौतीहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ। कर्णाली प्रदेश नेपालको 7 प्रदेशमध्येको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश हो, जसको क्षेत्रफल 27,984 वर्ग किलोमिटर रहेको छ। नेपालको क्षेत्रफलको हिसाबले 18.97% हिस्सा ओगटेको छ। यो प्रदेश चाहिँ कर्णाली नदीको नामबाट नामाकरण गरेको। यो चाहिँ यो सम्झिनुपर्छ है, 27,984, जुनमा चाहिँ जुन कर्णाली नदीको टोटल लम्बाइ भनेको 1080 किलोमिटर रहेको छ। कर्णालीको भू बनोटमा उच्च हिमाली क्षेत्र कुबी गाग्री 6500, त्यसै गरी च्याङ्ला 6563, कान्जिरोबा 7299, त्यसै गरी मध्य पहाडी क्षेत्र र चुरे क्षेत्र समावेश छन्। यहाँको उचाइ 141 मिटरदेखि 7299 मिटरसम्म छ, जसले चाहिँ टुन्ड्रादेखि उष्ण कोण तटीय जलवायुसम्मको विविधता प्रदान गर्ने गर्दछ। प्रदेशको उत्तरी सीमामा तिब्बत रहेको छ, पूर्वमा गण्डकी प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश, त्यसै गरी दक्षिणमा लुम्बिनी प्रदेश जोडिएको छ। रारा राष्ट्रिय निकुञ्ज मुगुमा रहेको छ, सेपोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा। त्यसै गरी यहाँका प्राकृतिक सम्पदाहरू विभिन्न, जस्तै हाम्रो मन्दिर चन्दननाथ मन्दिर, त्यसै गरी अर्को के गुम्बा भन्छ त्यो, मलाई चाहिँ ठ्याक्क दोस्रो लुम्बिनी जस्तै एउटा के छ के काँक्रे विहार अनि रामारोशन रहिरह्यो होइन। काँक्रे विहार चाहिँ सुर्खेतमा रहेको छ जस्तो लाग्छ। राराताल चाहिँ 10.8 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 167 मिटर गहिरो छ। नेपालको सबैभन्दा ठुलो ताल रहेको छ। त्यसै गरी फोक्सुन्डु ताल चाहिँ 4.94 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 136 मिटर गहिरो रहेको छ, जुन चाहिँ नेपालको दोस्रो ठुलो ताल पनि रहेको छ। यहाँको भौगोलिक विविधता, जैविक विविधता, पर्यावरणीय सन्तुलनलाई चाहिँ समृद्ध बनाउँछ। औसत वार्षिक वर्षा यो प्रदेशमा चाहिँ 1500 मिलिमिटर रहेको छ, जहाँ चाहिँ हिमाली बाघ जस्तै हिमाली बाघ भन्नाले तराईको जङ्गलमा पाइने बाघ र हिमालको जङ्गलमा पाइने बाघ चाहिँ फरक भयो। रेड पान्डा चाहिँ जुन चाहिँ लोपोन्मुख प्रजाति रह्यो होइन। त्यसै गरी कस्तुरी मृग यिनी प्रजातिहरू। भौगोलिक विशेषतामा हेर्छौँ भने चाहिँ राराताल रह्यो 10.8 वर्ग किलोमिटरको 167 मिटर गहिरो रहेको छ। सेफोक्सुन्डो ताल 1475 मिटर उचाइमा रहेको छ भन्न खोजेको छ। त्यसै गरी 136 मिटर चाहिँ गहिरो रहेको छ। कर्णाली नदी 1080 किलोमिटरको रह्यो। हिमालमा चाहिँ कान्जिरोबा 7299 अनि त्यसै गरी च्याङ्ला। अनि जलवायु र पर्यावरण जस्तै यो टुन्ड्रा भनेको चाहिँ हिमाली भेगमा पाइने एकदमै माथिल्लो अल्टिट्युड लेभलमा, जस्तै तपाईँले टुन्ड्रामा कस्तो वनस्पतिहरू पाइन्छ भने तपाईँको कोनधारी भन्छ होइन। कोनधारी भनेको चाहिँ कोन सेपको टाइपको भयो भने चाहिँ त्यस्तो जङ्गलहरूमा चाहिँ पातमा हिउँ पऱ्यो भने पनि त्यो कोन सेपको पातहरू भएपछि चाहिँ हिउँ चाहिँ झार्न सक्ने खाले वनस्पतिहरू त्यस्तो ठाउँमा चाहिँ पाइन्छ होइन। अनि वर्षा चाहिँ 1000देखि 2000 मिलिमिटर वार्षिक वर्षा रहन्छ। अनि संरक्षित क्षेत्रमा सेफोक्सुन्डो, त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज अनि अरू अर्को राष्ट्रिय निकुञ्ज तपाईँको कञ्चनपुर कैलाली होइन, कैलाली कञ्चनपुरमा चाहिँ होइन है। ल त्यति नै रहेको छ। भौगोलिक महत्त्वमा चाहिँ जैविक विविधता 3500 भन्दा बढी वनस्पति पाइन्छ। पर्यटनमा चाहिँ रारा र फोक्सुन्डो ताल चाहिँ विश्व प्रसिद्ध नै रह्यो। जलस्रोतमा चाहिँ कर्णाली नदी को चाहिँ जलविद्युतमा चाहिँ ठुलो सम्भावना बोकेको छ। त्यसै गरी सेती पनि यसैमै पर्छ होला जस्तो लागेको छ। अनि अर्को भूगोल हेरिसक्यो हामीले है। अनि संस्कृति हेर्छौँ। अब संस्कृतिमा चाहिँ कर्णाली प्रदेशको संस्कृति विविधताले चाहिँ यो चाहिँ एकदमै खानीको रूपमै रहेको छ। यहाँ चाहिँ छेत्री 41.9%, त्यसै गरी कामी यानि कि दलित 15.8%, मगर 10.9%, ठकुरी 10.3%, थारू, गुरुङ र राउटे समुदाय बस्छन्। सिन्जा उपत्यका जुम्ला नेपाली खस भाषाको उद्गम स्थल हो, जुन चाहिँ 11औँ शताब्दीमा विकसित भएको मानिन्छ। 95% जनसङ्ख्या नेपाली बोल्छन्। मगर 2.46%, थारू 0.44% र अन्य स्थानीय भाषाहरू पनि प्रचलित रहेको छन्। हिन्दू धर्म 95.14% प्रमुख रह्यो। बौद्ध धर्म 3.19%, क्रिस्चियन धर्म 1.36%, इस्लाम पनि मानिन्छ यहाँ होइन। त्यसै गरी दसैँ तिहार, माघे सङ्क्रान्ति र राउटे समुदायको नृत्यहरू यहाँका सांस्कृतिक विशेषता हुन्। सुर्खेतको काँक्रे बिहार, दैलेखको पञ्चदेवल मन्दिर र जुम्लाको सिन्जा उपत्यका सांस्कृतिक र धार्मिक महत्त्वका केन्द्र हुन्। देउडा नृत्य, अनि त्यसै गरी ठाडी भाका, मगर नृत्य र राउटे समुदायको काठका सामान बनाउने कला यहाँको सांस्कृतिक सम्पदा रहेको छ। खास सभ्यताको मध्यकालीन नेपालमा हिन्दू र बौद्ध धर्मको मिश्रणलाई चाहिँ प्रोत्साहन गरिएको छ। सांस्कृतिक सम्पदामा चाहिँ सिन्जा उपत्यका खास सभ्यता र नेपाली भाषाको केन्द्र रह्यो। काँक्रे बिहार सुर्खेतको बौद्ध पुरातात्विक स्थल नेपालको ऊ भन्छ दोस्रो लुम्बिनी पनि भनिन्छ है यसलाई। पञ्चदेवल मन्दिर दैलेखको ऐतिहासिक मन्दिर र स्थानीय कला तथा परम्परामा चाहिँ देउडा सामाजिक र एकताको प्रतीक, ठाडी भाका लोकगीत, प्रेम र प्रकृतिको वर्णन गरिएको छ। राउटे कला, काठका हस्तकलाहरू। त्यसै गरी धार्मिक विविधतामा हिन्दू मन्दिर दैलेखको शान्तेश्वरी मन्दिर, बौद्ध गुम्बा डोल्पाको सेफोकसुन्डो क्षेत्र, स्थानीय विश्वासमा चाहिँ प्राकृतिक पूजक र पितृपूजा भनेको चाहिँ जस्तै पितृपूजा हामीले अब खसारेमा चाहिँ अलि बढी प्रचलित छ है। प्राकृतिक पूजा भनेको जस्तै देउली हुन्छ नि, देउली भयो। अनि अर्थतन्त्र हेर्छौँ हामी अब। कर्णाली प्रदेश चाहिँ अर्थतन्त्रमा चाहिँ त्यति धेरै योगदान छैन, तर आगामी दिनमा अब प्राकृतिक सम्पदामा धनी भएको कारणले अलि बढी नै हुन्छ है। कर्णाली प्रदेशको अर्थतन्त्र नेपालको 7 प्रदेशमा चाहिँ सबैभन्दा कमजोर रहेको छ, जसको आर्थिक वृद्धि दर 5.7% र राष्ट्रिय जिडिपीमा चाहिँ 4.1% योगदान रहेको छ। कृषि र वन जङ्गलले यहाँको चाहिँ मेरुदण्ड हो, जसले चाहिँ 75% जनसङ्ख्यालाई रोजगारी दिन्छ, 32.9% जिडिपीमा योगदान गरिरहेको छ। अनि धान, गहुँ, मकै, कोदो, जौ, स्याउ र ओखर प्रमुख बाली हुन्, तर उत्पादकत्व औसत 3.5 टन हेक्टरभन्दा कम 2.8 टन हेक्टर रहेको छ। जलविद्युतमा 10,000 मेगावाटभन्दा बढी सम्भावना छ, तर केवल 34.75 घरमा मात्रै बिजुली पुगेको छ। औषधिजन्य जडीबुटीहरू यार्सा गुम्बा, चिराइतो, जतमासी, पर्यटनमा रारा, डोल्पा आर्थिक वृद्धिको सम्भावना बोकेको छ। त्यसै गरी 17,063 साना तथा घरेलु उद्योगहरूले चाहिँ स्थानीयलाई रोजगारी दिएका छन्। गरिबी चाहिँ 28.9% निरपेक्ष गरिबी रहेको छ। त्यसै गरी 51.7% बहुआयामिक गरिबी रहेको छ। सडक र बिजुलीको कमी रहेको छ। सीमित औद्योगिक अवसरहरू रहेका छन्। यहाँको प्रमुख चुनौती सरकारले जलविद्युत र पर्यटनमा लगानी बढाइरहेको छ। अनि आर्थिक सम्भावनाहरू हेर्छ भने चाहिँ जलविद्युत कर्णाली नदीमा चाहिँ ठुलो आयोजनाहरू चाहिँ बनिरहेको छ। अनि यार्सा गुम्बा निर्यातले चाहिँ यो प्रदेशमा $10 मिलियन लगभग कति हुन्छ, 10 मिलियन, 1 मिलियन भने 7-8 करोड हुन्छ, भनेपछि 70-80 करोड अझ बढी चाहिँ योगदान गर्छ। अहिले चाहिँ अझ बढिरहेको छ। पर्यटनमा चाहिँ रारा र डोल्पामा चाहिँ पर्यटकहरूको चाहिँ आगमन बढिरहेको हुन्छ होइन। आर्थिक चुनौतीहरूमा गरिबी 51.7% बहुआयामिक गरिबी, बेरोजगारी 15% युवा बेरोजगार रहेका छन्। त्यसै गरी 79 किलोमिटर सडक मात्रै कालोपत्री भएको छ। अनि उद्योग तथा व्यापारमा साना उद्योग 17,063 रहेको छ, विशेष गरी कृषि र हस्तकलामा आधारित। व्यापारमा चाहिँ तिब्बत र भारतसँग चाहिँ स्थानीयहरूले चाहिँ व्यापार गरिरहेका छन्। वीरेन्द्र र जुम्ला चाहिँ प्रमुख आर्थिक केन्द्रहरू रहेको छ यो प्रदेशको। अर्थतन्त्र हेऱ्यौँ, अब हामी चाहिँ पर्यटन हेर्छौँ। अझ हामीले यहाँ डिस्प्ले पनि गर्ने मिल्ने सिस्टम अझ बनाउँदैछौँ, आगामी दिनहरूमा अझ सुध्रिन्छ है। यसलाई चाहिँ कर्णाली प्रदेश साहसिक, सांस्कृतिक र प्राकृतिक पर्यटकको चाहिँ विश्व प्रसिद्ध गन्तव्य नै हो है। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज, सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा यहाँको प्रमुख आकर्षण हुन्। राराताल 10.8 वर्ग किलोमिटर, त्यसै गरी 167 मिटर गहिरो रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल, जबकि सेफोक्सुन्डो ताल 1475 उचाइमा रहेको दोस्रो ठुलो ताल हो। यसको लेन्थ चाहिँ दिएन है। माथिल्लो डोल्पो मुगुका ट्रेकिङ मार्गहरू विश्वभरका साहसिक पर्यटकहरूलाई चाहिँ आकर्षित गरिरहेको छ। कर्णाली नदीमा ऱ्याफ्टिङ, जङ्गल सफारी, ग्रामीण पर्यटनले स्थानीय जीवनशैली, खाना र संस्कृतिको अनुभव प्रदान गर्दछ। सुर्खेतको काँक्रे विहार, दैलेखका मन्दिरहरू र जुम्लाको सिन्जा उपत्यकाले धार्मिक र ऐतिहासिक पर्यटनलाई चाहिँ तान्ने गरिरहेको छ। यहाँको स्थानीय खाना ढिकी, ढिँडो सिस्नो अनि त्यसै गरी पागुनो, स्याउको रक्सी, त्यसै गरी राउटे समुदायको फिरन्ते जीवनशैली, त्यसै गरी अरू भनेको यहाँ चाहिँ अरू समुदायहरूको जीवनशैली चाहिँ पर्यटकहरूको लागि आकर्षकको केन्द्र रहेको छ। टुरिज्म र सामुदायिक पर्यटनले चाहिँ स्थानीय समुदायलाई बढी आर्थिक लाभ पुर्याइरहेको छ। प्रमुख पर्यटकीय गन्तव्यमा राराताल, फोक्सुन्डो ताल, माथिल्लो डोल्पा, काँक्रे विहार रह्यो। पर्यटनका प्रकारमा चाहिँ साहसिकमा चाहिँ ट्रेकिङ, ऱ्याफ्टिङ, जङ्गल सफारी, सांस्कृतिकमा धार्मिक स्थल र पर्वहरू, इको टुरिज्ममा रारा र सेफोक्सुन्डो निकुञ्ज। पर्यटन सुविधामा चाहिँ हाम्रो वीरेन्द्र नगर र जुम्लामा आधारभूत सुविधा, यातायात स्थानीय बस र जीप, गाइडमा चाहिँ स्थानीय गाइड र ट्रेकिङ एजेन्सी रहेका छन्। अब पर्यटनपछि हामी जान्छौँ इतिहासमा जान्छौँ है त। कर्णाली प्रदेशको इतिहास 11औँ शताब्दीको खस साम्राज्यसँग चाहिँ जोडिएको छ, जसको राजधानी सिङ्जामा थियो। अनि त्यसै गरी यो चाहिँ साम्राज्य 13औँ र 14औँ शताब्दीमा गढवाल, तिब्बत र तराईसम्म पनि विस्तार भयो। त्यस पछाडि 14औँ शताब्दीको अन्त्यमा चाहिँ 2200 राज्य, जुन चाहिँ 2200 र 2400 राज्यमा विभाजित भएको थियो। पश्चिमतिरको राज्यलाई चाहिँ हामीले 2200 राज्य भन्छौँ भने पूर्वतिरको राज्यलाई चाहिँ 2400 राज्य भन्छौँ। जुन पछि नेपाल एकीकरण भएपछि 1744देखि 1810मा चाहिँ गोर्खा साम्राज्यमा चाहिँ गाभिएको थियो। सिन्जा उपत्यका नेपाली भाषा र खस सभ्यताको उद्गम स्थल हो। कर्णाली प्रदेश सन् 2015मा सेप्टेम्बर 20मा चाहिँ नेपालको नयाँ संविधान अनुसार यसलाई चाहिँ नामाकरण गरियो, नत्र योभन्दा अगाडि प्रदेश नम्बर 6 रहेको थियो यसको नाम। अब यसमा चाहिँ 14, 8, 13, 11, 12, 10 10वटा जिल्ला रहेका छन्। जुम्ला, दैलेख, सुर्खेत, अब अरू जिल्लाहरू। त्यसै गरी जस्तै पञ्चदेवल मन्दिर, काँक्रे विहार रह्यो। अनि ऐतिहासिक तथ्यहरूमा चाहिँ सिन्जा खास साम्राज्यको राजधानी 11औँ शताब्दीमा, 2200 राज्य 14औँ शताब्दीमा विभाजन भयो। त्यसै गरी पुरातात्विक स्थलमा चाहिँ पञ्चदेवल मन्दिर दैलेख भयो। अनि खास सभ्यताको योगदान सिन्जामा विकास भयो। त्यसै गरी व्यापारमा तिब्बत र भारतसँग चाहिँ मध्यकालीन व्यापार भयो। संस्कृतिमा चाहिँ हिन्दू र बौद्धको मिश्रण संस्कृति भयो। आधुनिक इतिहास प्रदेश गठन चाहिँ 2015मा नेपालको संविधान अनुसार भयो। राजधानी वीरेन्द्रनगरलाई चाहिँ स्थापना गरियो। संरक्षणमा चाहिँ पुरातात्विक स्थलहरूको उत्खनन गरी संरक्षण गरिएको छ। अब हामी चाहिँ इतिहास आइसकेका छौँ, अब जनसङ्ख्या हेर्छौँ है त। कर्णाली प्रदेशको जनसङ्ख्या 16,88,412 रहेको छ सन् 2021मा, जुन चाहिँ नेपालको सबैभन्दा कम हो। यहाँ चाहिँ 8,64,651 महिला, त्यसै गरी 8,23,761 पुरुष रहेका छन्, जसमा चाहिँ 49.31% जनसङ्ख्या सहरी क्षेत्रमा बस्छ। क्षेत्रीको यो चाहिँ हामी पनि पढिसकेको, यो चाहिँ नपढौँ है त। साक्षरता दर 62%, पुरुषमा 70, महिलामा 54, जुन चाहिँ राष्ट्रिय औसतको 71% भन्दा कम हो। वीरेन्द्रनगरको जनसङ्ख्या 1,54,000, जुन चाहिँ प्रदेशको राजधानी पनि रह्यो अनि एकमात्र ठुलो सहर, नेपालकै सबैभन्दा ठुलो जनसङ्ख्या भएको नगरपालिका अन्तर्गत चाहिँ पर्ने गर्दछ वीरेन्द्रनगर नगरपालिका। अनि त्यसै गरी कम जनसङ्ख्या घनत्व चाहिँ 60 वर्ग व्यक्ति वर्ग किलोमिटर भनेको चाहिँ तपाईँले यो अहिलेको यो एरिया छ नि, यो जनसङ्ख्या डिभाइड बाई यसको एरिया आयो भने चाहिँ जनघनत्व निस्किन्छ। राउतो समुदाय जनसङ्ख्याकी तथ्याङ्कमा चाहिँ जनसङ्ख्या वृद्धि दर 0.9% रहेको छ। लैङ्गिक अनुपात चाहिँ 1000 पुरुषमा 1050 महिला रहेका छन्। भाषाहरू नेपाली 95, त्यसै गरी मगर, थारू रह्यो। राउटे समुदायमा जनसङ्ख्या 650 रह्यो। अनि 2021मा जीवनशैली फिरन्ते र काठको सामान निर्माण गर्ने भयो। अनि संरक्षणमा चाहिँ सरकारद्वारा संरक्षित गरिएको छ। सहरीकरण, सहरी जनसङ्ख्या 49.31%, प्रमुख सहरमा वीरेन्द्रनगर, ग्रामीण क्षेत्रमा 50.69% जनसङ्ख्या रहेको छ। अब हामी चाहिँ जनसङ्ख्या पछि हामी पूर्वाधारमा हेर्छौँ। पूर्वाधार भनेको इन्फ्रास्ट्रक्चर। कर्णाली प्रदेशको पूर्वाधारमा चाहिँ निकै कमी छ है। यसको प्रमुख बाधा पनि हो। केवल 34.75% घरमा बिजुली पुगेको छ। यद्यपि कर्णाली नदीमा 10,000 मेगावाटभन्दा बढी जलविद्युत सम्भावना रहेको प्रदेश रहेको छ। प्रदेशमा चाहिँ 2725 किलोमिटर सडक छ, जसमा चाहिँ 99 किलोमिटर मात्रै कालोपत्रे भएको छ। त्यसै गरी 193 किलोमिटर ग्राभेल, त्यसै गरी 2453 किलोमिटर कच्ची रहेको छ। वीरेन्द्रनगरमा सिँचाइ डिभिजन कार्यालय, अस्थायी प्रदेश सभा रहिरहेको छ। 10वटा जिल्ला, 25वटा नगरपालिका, 54वटा गाउँपालिकामा विभाजित छ। इन्टरनेट र टेलिफोनको पहुँचको जनसङ्ख्या 30% मात्रै रहेको छ। अब प्रमुख पूर्वाधारमा चाहिँ सडक 2725 किलोमिटर, 79 किलोमिटर मात्रै कालोपत्रे, बिजुली 34.75% घरमा बिजुली पुगेको छ। सञ्चारमा 70%, 30% जनसङ्ख्याले चाहिँ इन्टरनेट पुगेको छ। विकासको प्रयासमा चाहिँ कर्णाली राजमार्ग 1342 किलोमिटर स्तर उन्नति गरिएको छ। 50 मेगावाटमा चाहिँ साना आयोजनाहरू निर्माण गरिरहेको छ। अब अरू आयोजनाहरू यो पुर्केट कर्णाली जलविद्युत आयोजना भन्ने पनि बनाउन लागेको छ जस्तो लाग्छ। भौगोलिक कठिनाइ चाहिँ अब हिमाली क्षेत्र भएको कारणले गर्दा पूर्वाधारको विकास एकदमै सीमित छ है। बजेटमा चाहिँ सीमित वित्तीय स्रोत अनि जनशक्ति जस्तै जनशक्तिको कमी भएको छ। पूर्वाधारपछि हामी शिक्षामा हेर्छौँ। शिक्षामा चाहिँ कर्णालीमा 3167 विद्यालय रहेका छन्। 5,37,497 विद्यार्थी, जसमा चाहिँ 2,77,186 छात्रा, त्यसै गरी 2,60,271 छात्र रहेका छन्। 11,840 शिक्षक छन्। साक्षरता दर 62% रहेको छ। त्यसै गरी राष्ट्रिय औसतमा चाहिँ 71% रहेको छ। गरिबी, भौगोलिक कठिनाइ र स्रोतको कमीले शिक्षा क्षेत्रमा चाहिँ प्रभावित पारिरहेको छ। ग्रामीण क्षेत्रमा 60% विद्यालयमा चाहिँ आधारभूत सुविधा, शौचालय र पुस्तकालय पनि छैन है। अनि 75% बालबालिकाहरू चाहिँ 15% बालबालिकाले स्कुल छोडेका छन् र धेरै ढिलो स्कुल जाने गरेका छन्। अनि सरकारले चाहिँ छात्रवृत्ति, त्यसै गरी शिक्षक तालिम र विद्यालय भवन निर्माणमा चाहिँ लगानी गरिरहेको छ, फल पनि पाइरहेको छ। वीरेन्द्रनगर र जुम्लामा चाहिँ केही क्याम्पसहरू छन्, तर उच्च शिक्षाको पहुँच सीमित छ। शैक्षिक तथ्यहरूमा चाहिँ विद्यार्थी शिक्षक अनुपात चाहिँ 45 टु 1 रहेको छ। ड्रप आउट रेसियो भनेको विद्यार्थीले विद्यालय छोड्ने 15%, साक्षरता पुरुषमा 70, महिलामा 54 रह्यो। शैक्षिकमा चाहिँ छात्रवृत्ति 10,000 भन्दा बढी विद्यार्थीलाई चाहिँ छात्रवृत्ति प्रदान गर्यो। शिक्षक तालिम 2000 शिक्षकलाई चाहिँ प्रशिक्षित गर्यो। पूर्वाधार 500 भन्दा बढी नयाँ कक्षा कोठाहरू। अनि चुनौतीहरूमा सुविधा 60% विद्यालयमा आधारभूत सुविधाको अभाव रहेको छ। पहुँचमा चाहिँ हिमाली क्षेत्रमा चाहिँ स्कुल टाढा रह्यो। अनि गरिबी, बाल श्रमले चाहिँ शिक्षा प्रभावित भइसकेको छ है त। अनि शिक्षापछि हाम्रो स्वास्थ्य रह्यो। स्वास्थ्यमा चाहिँ कर्णालीमा चाहिँ स्वास्थ्य सेवाहरू एकदमै सीमित छ। गरिबी 28.9% निक्षेप गरिबी रहेको छ। अनि बहुआयामिक गरिबी 51.7% रहेको छ। भौगोलिक कठिनाइले स्वास्थ्य पहुँचमा चाहिँ निकै कम छ। वीरेन्द्रनगरमा 50 शैय्याको अस्पताल छ, तर ग्रामीण क्षेत्रमा स्वास्थ्य केन्द्रमा चिकित्सक र औषधिहरूको पनि अभाव रहेको छ। बाल मृत्युदर प्रति हजारमा 58 रहेको छ र कुपोषण 35% बालबालिकामा प्रमुख समस्या रहेको छ। सरकारले मोबाइल स्वास्थ्य शिविर, सामुदायिक स्वास्थ्य कार्यकर्ता, विदेशी सहायता मार्फत सुधार गरिरहेको छ। महामारी, मौसमी रोगहरू जस्तै झाडा पखाला, निमोनिया ग्रामीण क्षेत्रमा चाहिँ चुनौती रहेको छ। अनि स्वास्थ्यका तथ्यहरू हेर्छौँ भने चाहिँ बाल मृत्युदर 58 चाहिँ प्रति हजारमा रह्यो, राष्ट्रिय औसत 39 रह्यो। कुपोषण चाहिँ 35% बालबालिकामा, स्वास्थ्य केन्द्र 1100 प्लस रह्यो। स्वास्थ्य सुधारमा मोबाइल शिविर चाहिँ 50 भन्दा बढी चाहिँ वार्षिक गरिरहेको छ। त्यसै गरी अस्पतालमा चाहिँ वीरेन्द्रनगरमा नयाँ सुविधा सम्पन्न अस्पताल रहेको छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा रहेको छ। त्यसै गरी अर्को ग्रेटा मेडिकल कलेज पनि भयो। अनि UNICEF भनेको चाहिँ United Nation International Children Emergency Fund रहेको छ। अनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ सहायता गरिरहेको छ। अब अर्को हेर्छौँ हामी स्वास्थ्य चुनौतीहरूमा चिकित्सकहरू चाहिँ 10,000 जनसङ्ख्यामा एउटा चिकित्सक, ग्रामीण क्षेत्रमा आपूर्तिको कमी, अनि त्यसै गरी स्वास्थ्य शिक्षामा चाहिँ कमी रहेको छ। अनि स्वास्थ्यपछि जैविक विविधता, बायोडाइभर्सिटी। कर्णाली प्रदेशको जैविक विविधताको दृष्टिकोणले धनी छ। सेफोक्सुन्डो जुन चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी रारा चाहिँ 106 वर्ग किलोमिटर। राष्ट्रिय निकुञ्जहरू यहाँका संरक्षित क्षेत्रहरू रहेका छन्। हिमाली बाघ, रातो रेड पान्डा, त्यसै गरी हाब्रे भन्छ, कस्तुरी मृग, हिमाली कालो भालु पनि पाइन्छ। त्यसै गरी 3500 भन्दा बढी वनस्पति प्रजातिहरू, औषधिजन्य जडीबुटीहरू जस्तै यार्सा गुम्बा, चिराइतो, जटमासी यहाँको सम्पदा रहेको छ। अवैध शिकार, वन विनाश र जलवायु परिवर्तनले जैविक विविधतामा चाहिँ सङ्कट पारिरहेको छ। अनि सामुदायिक वन संरक्षण कार्यक्रमहरूले जैविक विविधता जोगाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। प्रमुख वन्यजन्तुहरूमा हिमाली बाघ डोल्पा र मुगुमा पाइन्छ। रेड पान्डा हाब्रे रारा राष्ट्रिय निकुञ्जमा, कस्तुरी मृग उच्च हिमाली क्षेत्रमा पाइयो। जडीबुटी यार्सा गुम्बा, चिराइतो, जटमासी सुगन्ध र औषधिको लागि चाहिँ युज भयो। अनि औषधियुक्त गुण विश्व बजारमा उच्च माग छ। राष्ट्रिय निकुञ्ज सेफोक सुन्दुरहरू रारा, अब दुइटै ताल पनि भयो। राष्ट्रिय निकुञ्ज सामुदायिक वन 1000भन्दा बढी सामुदायिक वन नियमनमा चाहिँ जडीबुटी सङ्कलनमा चाहिँ नियन्त्रण गरिरहेको छ। जैविक विविधतापछि चाहिँ हामी अब शासन व्यवस्था यानि कि एडमिनिस्ट्रेटिभ कुराहरू हेर्छौँ। कर्णाली प्रदेश सन् 2015मा चाहिँ नेपालको सङ्घीय संविधान अनुसार गठन भएको वीरेन्द्रनगर यसको राजधानी हो। 40 संसदीय सदस्य रहेकोमा चाहिँ प्रदेश सभामा 24जना प्रत्यक्ष, त्यसै गरी 16जना समानुपातिक रहेका छन्। 40 भनेपछि यस प्रदेशबाट चाहिँ प्रतिनिधि सभामा 20जना चाहिँ जाँदो रहेछन् है त। प्रदेश सरकारले शिक्षा, स्वास्थ्य र पूर्वाधारमा लगानी गरिरहेको छ, तर सीमित स्रोत र भौगोलिक कठिनाइले गर्दा प्रगतिमा एकदमै ढिलाइ भइरहेको छ। 10 जिल्ला, 25 नगरपालिका, 54 गाउँपालिका र स्थानीय शासन संरचनाहरू रहेका छन्। अब प्रशासनिक संरचनामा चाहिँ जिल्लाहरू 10 जिल्ला जुम्ला, डोल्पा, मुगु आदि रहेको छ। स्थानीय तहमा 25 नगरपालिका, 54 गाउँपालिका, वीरेन्द्रनगर राजधानी रह्यो। विकासका नीतिहरूमा चाहिँ शिक्षा साक्षरता दर 80%, स्वास्थ्यमा चाहिँ ग्रामीण स्वास्थ्य केन्द्र चाहिँ विस्तार गर्ने लक्ष्य लिइरहेको छ। पूर्वाधार, सडक र बिजुलीमा लगानी गरिरहेको छ। चुनौतीहरू भ्रष्टाचार अनि प्रशासनिक र पारदर्शिताको कमी रहेको छ। स्रोतमा बजेटको अभाव, पहुँच ग्रामीण क्षेत्रमा सरकारी सेवाको कमी रहेको छ। पर्वहरू हेर्छौँ। पर्वहरूमा चाहिँ कर्णाली प्रदेशमा पर्वहरूमा चाहिँ सांस्कृतिक विविधता, दसैँ तिहार हिन्दूका चाहिँ प्रमुख चाडहरू रहेका छन्, जुनमा चाहिँ 15 दिनसम्म चाहिँ धुमधामले मनाइन्छ। माघे सङ्क्रान्ति मगर समुदायले मनाउने पर्व हो, जहाँ चाहिँ कागुनो र सिस्नोको परिकारहरू खाइन्छ। राउटे समुदायको नृत्य, मेला, पर्यटनहरू चाहिँ आकर्षकका केन्द्र हुन्। बौद्ध समुदायले लोसार, बुद्ध जयन्ती मनाउँछन्। स्थानीय मेलाहरू जस्तै जुम्लाको सिन्जा मेला सामाजिक एकता र व्यवहारलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। प्रमुख पर्वहरूमा दसैँ हिन्दूहरूको मुख्य चाड, माघे सङ्क्रान्ति मगर समुदायको, लोसार डोल्पा र मुगु बौद्धमा मानिने, सिन्जा मेला, दैलेख मेला, राउटे मेला। त्यसै गरी पर्वको महत्त्व सामाजिक एकता, समुदायबीच सहकार्य, अर्थतन्त्र, मेलाको स्थानीय व्यापार बढाउने संस्कृति, परम्परागत संस्कृतिहरू। अनि स्थानीय खानामा चाहिँ कृषि चाहिँ बढी भयो, कोदोको परिकार, सिस्नोको साग, त्यसै गरी काँगुनेको खिर, स्याउको रक्सी यहाँका विशेष परिकार रहेको छ। मगर र ठकुरी समुदायले चामल, मकैको रोटी, राउटे समुदायमा जङ्गली कन्दमूल र मासुको परिकार खाइन्छ। यार्सागुम्बा र चिराइतो जस्ता जडीबुटीहरू पनि पाइन्छ। प्रमुख परिकारहरू ढिकी कोदोको बाफबाट बनेको सिस्नो पौष्टिक साग रह्यो, स्याउको रक्सी। खानाको महत्त्व पोषण, सिस्नो र कागुको पौष्टिक अनि संस्कृतिमा चाहिँ परिकारमा सांस्कृतिक पहिचान भयो, पर्यटन स्थानीय खानाको आकर्षण भयो। जडीबुटी यार्सागुम्बा रह्यो अनि चिराइतो जटमासी रह्यो। स्थानीय खानापछि चुनौतीहरूमा चाहिँ कर्णाली प्रदेशले धेरै चुनौतीहरूको सामना गरिरहेको छ। गरिबी 28.9%, निक्षेप गरिबी, अनि त्यसै गरी बहुआयामिक गरिबी 51.7%, सीमित पूर्वाधार, भौगोलिक कठिनाइले चाहिँ विकासमा बाधा पुर्याइरहेको छ। शिक्षा र स्वास्थ्य सेवामा पहुँचको कमी छ। बेरोजगारी 15%, युवाहरू बेरोजगार रहेका छन्। सामाजिक समस्याहरू पनि निम्ताइरहेको छ। जलवायु परिवर्तन, वन विनाशले जैविक विविधतामा सङ्कट पारिरहेको छ। मुख्य चुनौतीहरू गरिबी भइसक्यो, बेरोजगारी, पूर्वाधार विकास। अब पर्यावरणीय चुनौती भनेको तपाईँको क्लाइमेट चेन्जहरूले चाहिँ कसरी असर पारिरहेको छ भन्ने कुरा, हिमाल पग्लने समस्या, त्यसै गरी वन विनाश भयो, अवैध कटानीले गर्दा संरक्षण सीमित स्रोत भयो। अनि सुधारको प्रयास सरकारमा ले चाहिँ विकासमा लगानी गरिरहेको छ। गैर सरकारी संस्था शिक्षा र स्वास्थ्यमा सहयोग गरिरहेको छ। समुदायमा चाहिँ स्थानीय स्तरमा जागरुकता भइरहेको छ। हजुरहरूलाई चाहिँ आजको कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। तपाईँले यसरी सिलेक्सन गरेर पुरै कुराहरू पढ्न सक्नुहुनेछ। हस् त, धन्यवाद। यो मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु है त।